साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। बजारमा प्लास्टिकका भाँडाको कारोबार बढेपछि कुमाल समुदायको पेशा संकटमा, माटोका भाँडा बिक्री हुनै छाडे। जिल्ला निर्वाचन कार्यालय रामेछापको निर्माणाधीन भवन 4 वर्षदेखि अलपत्र, वर्षौंदेखि भाडाको घरबाट सेवा दिँदै। र डडेलधुरा अस्पतालमा रक्त सञ्चार केन्द्र नहुँदा बिरामी समस्यामा, रेडक्रसको रक्त सञ्चार केन्द्रले सेवा दिन सकेन। अब पूरा समाचार। प्रदेश नम्बर 2 सहित तराई तथा पहाड़का विभिन्न जिल्लामा बसोबास गर्ने कुमाल समुदायको माटाका भाँडा बनाउने पुर्ख्यौली पेशा संकटमा पर्न थालेको छ। कुमाल जातिले बनाउने हण्डी, घैंटा, गमला, सुल्पा, चिलिम, दिया, कलश, माट, सिरौटा, चुलो लगायतका सामग्री विस्थापित हुन लागेका छन्।
महोत्तरी लगायत प्रदेश नम्बर 2 मा बसोबास गर्दै आएका कुमाल समुदायको माटाका भाँडा बनाउने पुर्ख्यौली पेसा सङ्कटमा पर्न थालेको छ। प्लास्टिकका भाँडा निर्माण भएपछि माटोका सामग्री बिक्री कम हुँदा कुमालको पेसा सङ्कटमा परेको हो। तिहार र छठमा बढी बिक्री हुने माटोका सामग्रीको सट्टा विद्युतीय सामग्रीको बजार बढेपछि कुमाल समुदायको पेसा विस्थापित हुँदै गएको हो।
बियाह शादी होइ छलियै, पूजा पाठ होइ छलियै, जग जाप होइ छलियै, ताहिके माटीके बर्तनके बिक्री चलै छै। आ अभी तक सब बन्द है तऽ बिक्री केना चलतै? तऽ हमरा सबके तऽ ओहि सबसँ दिक्कत होइ छै ने।
बहुत तकलीफ भेलै। अब खुलबो कलैया तऽ पितरिया बर्तन सब है। हाँ, पितरिया पर बेसी लोग मदद देने है। माटी के बर्तन पर तो लोग अथी देबे नहीं करते, तऽ हमरा लोग जब नहीं बिकेबे नहीं करते तऽ खबी कथी।
घरो बर्तन सब ओहन भऽ के नहि बिकाइ छै। माटीके बर्तन सब है, आब नहि लै छै लोक, पितरियो सब कीन लै छै, ओहू लऽ कऽ चलै छै। तऽ हमरा सबके केना रोजगार सब चलतै?
कुमालको पेसा व्यावसायीकरणका लागि सरकारी निकायका साथै गैर सरकारी सङ्घ संस्थाले पनि ध्यान नदिँदा ओझेलमा पर्दै गएको स्थानीयहरू बताउँछन्।
स्थानीय सरकारके सेहो बचाबऽ पड़लै। ई सब मिथिलाके हमर सबके संस्कृति छै, ई सब लुप्त भऽ रहल छै। एहिपर सरकारके ध्यान देबाक चाही, बचाबऽके चाही।
अत्याधिक श्रमको प्रयोग र आर्थिक लगानीमा तयार गरिने माटोको भाँडा बिक्री नहुनु र बिक्री भए पनि लागत समेत उठाउन नसक्नुका कारण यो पेसामा युवा पुस्ताको संलग्नता कम हुँदै गएको उनीहरूको भनाइ छ। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट।
लमजुङ प्रशासनले तिहारका बेला खेलिने देउसी भैलोमा प्रतिबन्ध लगाएको छ। विश्वव्यापी कोरोना भाइरस संक्रमण जोखिमका कारण नेपालीहरूको दोस्रो ठूलो पर्व दीपावलीका अवसरमा खेलिने देउसी भैलो प्रतिबन्ध लगाइएको हो। जिल्ला स्थित सीएमसीको बैठकले तिहारका बेला हुने देउसी भैलो लगायत अन्य भीडभाड हुने क्रियाकलाप, जुवा तास खेल्ने तथा खेलाउने, आतिशबाजी, भुइँचम्पा, पटका जन्ने पदार्थ बिक्री वितरणमा समेत प्रतिबन्ध लगाएको प्रशासनले जनाएको छ।
यस्तो खालको विस्फोटक पदार्थहरू चाहिँ ओसार पसार गर्ने लगायतका कामहरूलाई पनि हामीले पूर्ण रूपमा रोक लगाएका छौँ। जुवा तास खेल्ने खेलाउने प्रवृत्तिलाई पनि निरुत्साहित गर्नलाई हामीले पूर्ण रूपमा रोक लगाएका छौँ र एकदम भरपर्दो सुरक्षाको व्यवस्थापन गरेका छौँ र सिभिल ड्रेसमा प्रहरीहरू खटाएर सूचनाहरू सङ्कलन गरेर पनि हामीले चाहिँ त्यस्तो प्रवृत्ति रोक्ने र त्यसलाई नियन्त्रणमा ल्याउने काम गरेका छौँ।
सुरक्षा समिति लमजुङले नजिकै गरेको दीपावलीको अवसरमा जिल्लाको सुरक्षा व्यवस्थालाई कडाई गरेको छ। तिहारका बेला हुन सक्ने सम्भावित घटनाहरू न्यूनीकरण गर्न र विस्फोटक पदार्थहरू अवैध रूपमा जिल्लामा भित्रन नदिन, जुवातास खेल्ने खेलाउने लगायतका गैर कानूनी गतिविधि हुन नदिन सुरक्षा निगरानी बढाएको प्रशासनले जनाएको छ।
कोभिड-19को चाहिँ सङ्क्रमणको जोखिम उच्च जोखिममा हामी लमजुङ जिल्ला पनि रहेको कारणले गर्दा र समुदाय स्तरमा समेत चाहिँ यसको चाहिँ असर देखिन थालेको कारणले गर्दा अहिलेको तिहार लगायतका जुन हाम्रो चाडपर्वहरू छन् यसमा घरमै सीमित भएर परिवारमै सीमित रहेर र स्वास्थ्यको सम्पूर्ण उच्च सतर्कताका साथ मापदण्डहरू अपनाएर मनाउने गरी हामीले चाहिँ व्यवस्थापन गरेका छौँ र त्यसको लागि चाहिँ देउसी भैलो खेल्ने लगायतका चाहिँ पटका पड्काउने लगायतका गतिविधिहरूलाई रोक लगाइएको।
कोरोना संक्रमणको जोखिम उच्च रहेको अवस्थामा चाडपर्वहरू मनाउँदा पनि स्वास्थ्य सुरक्षाका विषयमा उच्च सतर्क भई मनाउन प्रशासनले आग्रह गरेको छ। प्रशासनको आग्रहलाई बेवास्ता गरी अवाञ्छित क्रियाकलाप गरेमा कानून बमोजिम कारवाही गरिने समेत प्रशासनले चेतावनी दिएको छ।
जिल्ला निर्वाचन कार्यालय रामेछापको निर्माणाधीन भवन 4 वर्षदेखि अलपत्र परेको छ। भवन निर्माणको काम बीचैमा छाडेर निर्माण व्यवसायी सम्पर्कविहीन भएपछि भवन अलपत्र परेको हो।
जिल्ला निर्वाचन कार्यालय रामेछापको निर्माणाधीन भवन 4 वर्षदेखि अलपत्र छ। मन्थली नगरपालिका वडा नम्बर 1 बस पार्कमा निर्माणाधीन 3 तले पक्की भवन 2075 सालमा ढलान गरेर अलपत्र अवस्थामा छाडेर हिँडेका निर्माण व्यवसायी अहिलेसम्म फर्किएका छैनन्। सम्बन्धित निकायले चासो नदिएका कारण निर्माण व्यवसायीले लापरवाही गरेको स्थानीयको भनाइ छ।
निगरानी गर्ने निकाय जुन जिल्लामा हेर्ने सर्वोच्च निकाय भन्छौँ, जिल्ला प्रशासन कार्यालय, जुन नेपाल सरकारको गृह मन्त्रालयको चाहिँ एउटा जिल्ला हेर्ने निकाय छ, त्यो जिल्ला हेर्ने निकायले पनि अहिलेसम्म 5 वर्षसम्म पनि किन यो हेरिएन, यो एउटा एकदम ताजुबको कुरो लागिरहेछ। यो हेर्नुपर्ने एउटा दायित्व चाहिँ स्थानीय निकायको नै हो जस्तो लाग्छ।
2075 साल साउन महिनाभित्र सम्पन्न गरेर कार्यालयलाई बुझाइसक्ने गरी 2073 साल माघ महिनामा निर्माण व्यवसायी र जिल्ला निर्वाचन कार्यालयबीच दोहोरो सम्झौता भएको थियो। तोकिएको समयमा काम सम्पन्न नभएपछि निर्वाचन कार्यालयले ताकेता पत्र पठाउँदा निर्माण व्यवसायीले पत्र बुझ्नै अस्वीकार गरेका थिए। कार्यालयको पटक पटकको ताकेतापछि गएको साउनमा निर्माण व्यवसायी सम्पर्कमा आएपछि पुनः एक वर्षका लागि म्याद थप गरिएको छ। म्याद थपपछि पनि निर्माण कार्य सुरु नभएको जिल्ला निर्वाचन कार्यालय रामेछापको भनाइ छ।
तत्काल म्याद थप गरिसके पछाडि चाहिँ अब चाहिँ अहिलेसम्म चाहिँ निर्माण सम्पन्न निर्माण कार्य सुरु गर्नलाई चाहिने चाहिँ सिमेन्टी भयो वा चाहिँ डन्डीहरू भए वा इँटाहरू भए वा अलिकति भौतिक चाहिँ र मेटेरियलहरू चाहिँ उसले झारिसक्नुपर्ने अवस्था हो। चाहिँ त्यो अवस्था झारिसकेको अवस्था पनि नभएको।
अलपत्र भवनको निर्माण कार्य तत्काल थाल्न जिल्ला निर्वाचन कार्यालय र निर्माण व्यवसायीलाई निर्देशन दिइसकिएको जिल्ला प्रशासन कार्यालय रामेछापले जनाएको छ। निर्माण व्यवसायीले अब पनि काममा ढिलाइ गरेमा कानूनी प्रक्रिया अगाडि बढाउने प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनुभयो।
ठेकदारलाई पटक पटक ताकेता गरेर पत्राचार गर्दा अहिले तिहारभन्दा अगाडि अहिले बाँकी रहेको काम चाहिँ मैले तिहारभन्दा अगाडिबाट सुरु गर्छु भन्ने कुराहरू आएको छ र अब म्याद थप भइसकेपछि चैत मसान्तसम्ममा त्यो काम चाहिँ शीघ्र रूपमा अगाडि बढाउनको लागि मैले कार्यालय प्रमुखलाई पनि जानकारी गराइसकेको छु भने केही समस्या भयो भने हामीले ठेकदारलाई पनि बोलाएर किन चाहिँ समस्या भएको हो भन्छौँ, भएन भने चाहिँ अब हामी नियमअनुसार जानुपर्ने हुन्छ।
कार्यालयको आफ्नो भवन समयमै सम्पन्न नहुँदा जिल्ला निर्वाचन कार्यालयले घर भाडामा लिएर कार्यालय सञ्चालन गर्दै आएको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
डडेलधुरा अस्पतालमा विशेषज्ञ सेवा सहितको रक्त सञ्चार केन्द्र नहुँदा सात पहाडी जिल्लाका बिरामीहरूलाई समस्या हुने गरेको छ। अस्पतालकै जमिनमा निर्माण भएको रेड क्रसको रक्त सञ्चार केन्द्रले समयमा सेवा दिन नसकेपछि बिरामी समस्यामा परेका हुन्।
संघीय सरकार अन्तर्गतको सुदूरपश्चिमको एकमात्र विशेषज्ञ सेवा सहितको डडेलधुरा अस्पतालको आफ्नै रक्त सञ्चार केन्द्र नहुँदा आकस्मिक बिरामी तथा अपरेसन गर्नुपर्ने बिरामीहरूले समस्या खेप्नु परेको छ। सात पहाडी जिल्लाका बिरामीको भिड हुने डडेलधुरा अस्पतालमा आकस्मिक रूपमा रगत खोज्न सयौं नागरिकलाई फोन गर्नुपर्ने बाध्यता हुन थालेपछि यहाँका नागरिकले अस्पतालमै रक्त सञ्चार केन्द्र हुनुपर्ने माग गरिरहेका छन्। रेड क्रसले सञ्चालन गरेको रक्त सञ्चार केन्द्रले सेवा दिन लापरवाही गरेपछि नागरिकले दुःख पाएका छन्।
सधैँभरि डडेलधुरामा चाहिँ ब्लडको अभाव भइराख्ने र ब्लडका लागि बिमारीका आफन्तहरूले भौतारिरहनु पर्ने जुन अवस्था छ, यो अवस्था हाम्रो हस्पिटलभित्रै एउटा ब्लड ब्याङ्क हुन नसक्दाखेरिको यो अवस्था सिर्जना हुन गएको हो।
जुन डडेलधुरामा नेपाल रेड क्रस सोसाइटीले ब्लड ब्याङ्कको कलेक्सन गर्ने कलेक्सन सेन्टर बनाएको छ, त्यो आफैमा ठिक छ। तर त्यसले मात्रै नपुग्ने भएनाले डडेलधुरा अस्पतालले पनि आफूमा निर्भर रहने र अधिकांश धेरैजसो सुदूरपश्चिम पहाडी जिल्लाका बिमारीहरू डडेलधुरा अस्पतालमा आउने भएका हुनाले डडेलधुरा अस्पतालमा नै भित्र नै यो ब्लड ब्याङ्कको व्यवस्था हुन अति नै आवश्यक।
नागरिकले रगत नपाएको गुनासो बढेपछि डडेलधुरा अस्पतालले आफ्नै रक्त सञ्चार केन्द्र 7 दिनभित्र सञ्चालनमा ल्याउने जनाएको छ।
नियमित सेवासँगै अस्पतालले रक्त सञ्चार केन्द्रका लागि चाहिने उपकरणहरू ल्याएर व्यवस्थापन भइरहेको छ।
डडेलधुरा अस्पतालभित्र नै ब्लड बैङ्कको स्थापना गरेर जो ब्लड बैङ्कको ब्लडको चाहिँ एउटा अभाव जो दिन प्रतिदिन चाहिँ देखिँदै आइरहेको छ, यसलाई चाहिँ सहज गर्नुको लागि अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो अस्पतालमा नेपाल सरकारले निर्णय गरे अनुसार तुरुन्तै ब्लड बैङ्क स्थापना गरेर यहीँबाट नै हामीले चाहिँ सेवा प्रवाह गर्ने भन्ने किसिमले अहिले हामी लागिरहेका छौँ।
रगत अभावमा जटिल खालका बिरामीलाई समस्या हुने भएपछि जिल्लामा रगतको उचित व्यवस्थापन गर्न अस्पताल सक्रिय बनेको हो। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
कोरोना संक्रमितहरूका लागि अक्सिजन सहितको स्वास्थ्य सेवा दिन सुनसरीको धरान उपमहानगरपालिकाका वडाहरूले स्वास्थ्य सामग्री खरिद गरेका छन्। कोरोना भाइरसका बिरामी बढ्दै जाँदा अस्पतालमा बिरामीले बेड र अक्सिजन नपाइने अवस्था सृजना भएपछि सुनसरीमा होम आइसोलेसनमै उपचार सुरु भएको छ। धरानका वडा कार्यालयहरूले स्वास्थ्य सामग्री खरिद गरी घर घरमै सेवा दिन थालेका छन्।
यहाँका मान्छेलाई भोलि अक्सिजनको अभाव नहोस्, हैन, अक्सिजनको कमीले गर्दा अक्सिजन नपाएर अकाल मृत्यु नहोस् भनेर प्राथमिक उपचारको लागि चाहिँ हामीले यो अहिले चाहिँ काठमाडौँबाट चाहिँ काठमाडौँमा एकजना हाम्रो चाहिँ व्यापारीसँग सहकार्य गरेर यो हामीले लिएर चाहिँ आइतबारदेखि सुरुवात गर्ने भन्ने छ।
होम आइसोलेसनमा बसेका बिरामीको उपचारका लागि वडाका स्वास्थ्यकर्मीहरूलाई परिचालन गरिएको छ।
हस्पिटलहरूमा बेड नपाउने हैन, अनि बेड पाए पनि अक्सिजन नपाउने त्यस्तो भइरहेको छ। त्यो भएकोले गर्दाखेरि त्यो हस्पिटलमा बेड नमिलिन्जेल, अक्सिजनको एउटा सिलिन्डर नमिलिन्जेलसम्म चाहिँ त्यतिसम्मको लागि ब्याकअपको रूपमा चाहिँ यहाँनिर हाम्रो अध्यक्षज्यूले चाहिँ दुईटा हामीलाई चाहिँ उपलब्ध गराउनु भएको छ सामान। यसको नाम चाहिँ अक्सिजन कन्सन्ट्रेटर भन्छ। यसले चाहिँ हाम्रो इन्भाइरोमेन्टमा, वातावरणमा भएको हावामा भएकै अक्सिजनलाई चाहिँ क्याच गरेर चाहिँ एउटा बाक्लो बनाउने हैन, बाक्लो बनाउने जति चाहिने हो चाहिने मात्रा अनुसार चाहिँ उसले चाहिँ बाक्लो बनाएर चाहिँ त्यही अनुसार चाहिँ बिरामीलाई चाहिँ डाइरेक्ट सप्लाई गर्छ।
अस्पतालमा भर्ना भएका कोरोना संक्रमितहरूलाई अक्सिजन भेन्टिलेटर नभएका कारण उपचारमा समस्या हुँदै आएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। बजारमा प्लास्टिकका भाँडाको कारोबार बढेपछि कुमाल समुदायको पेशा संकटमा, माटोका भाँडा बिक्री हुनै छाडे। जिल्ला निर्वाचन कार्यालय रामेछापको निर्माणाधीन भवन 4 वर्षदेखि अलपत्र, वर्षौंदेखि भाडाको घरबाट सेवा दिइँदै। र डडेलधुरा अस्पतालमा रक्त सञ्चार केन्द्र नहुँदा बिरामी समस्यामा, रेड क्रसको रक्त सञ्चार केन्द्रले सेवा दिन सकेन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।